ल, आज चाहिँ हाम्रो यात्रा सुरु भयो। आज चाहिँ हामी तेम्बुरुङ जाने हो। तेम्बुरुङ गएर एकछिन घुमेर फर्किनुपर्छ। ल उता मोरा बिच हुँदै भन्ने चाहिँ सोच बनाएको। अब मौसमले के गर्छ। अनि आज मौसम पनि अलि खुली अवस्था छ, तर साह्रै गर्मी लाग्छ र यार, उनै गाह्रो हुन्छ हौ हिँड्ने क्या। अब गाडीबाट निक्लेपछि गर्मी हुन्छ, तताइहाल्छ।
गर्मी भयो।
दिउँसो त घुम्नै मन लाग्दैन, अब के गर्नु, अरू बेला टाइमै पाउँछ। अझै यो छुट्टी, छुट्टीको बेला जानु पर्यो। अगाडि पनि जाम छ। सबसे लामो मलेसियासँग जोड्छ क्या यसले।
मलेसियासँग जोडिएको छ यो पुल।
नभए पहिला उताबाट भिसा लगाएर जानुपर्छ, यो ब्रुनाई भेट्नु पनि। अनि यो पुल बनेपछि चाहिँ।
यो पुलै पुल जाँदा मलेसिया पुगिन्छ।
ब्रुनाई नै पुगिन्छ, तर अलिकति नजिकै छ मलेसिया। लामो छ। अब यो स्टार्ट भयो यो। यो पुलबाट चाहिँ ठक्कै मलेसिया गइन्छ। ब्रुनाईको सबसे लामो पुल हो यो।
क्या दामी हो।
उता उता यो।
तेम्बुरुङ, पुलको नाम तेम्बुरुङ?
होइन, यो पुल त के भन्छ, तर जाने चाहिँ तेम्बुरुङ हो क्या।
तेम्बुरुङ।
यो पुल नहुँदाखेरि उताबाट भिसा लगाएर फेरि मलेसिया भएर यता आउनुपर्छ क्या।
ए।
अहिले चाहिँ यो भएपछि अब
अहिले पो दामी देखियो त।
खासै खास त यो हो नि त इन्जिनियर।
कस्तो दामी हो। समुद्र, यो चाहिँ सबै कति समुद्रको।
सँगैसँग कति 30-35 किलोमिटर कति छ अरे?
यो पुलको लम्बाइ?
हामी पनि आवाजहाज त कति गर्छ, तर कहिले पनि नापेको छैन। पिकनिक खानु जाने हामी यतै हो।
यतै हो?
अगाडि तेम्बुरुङ भन्छ होइन? त्यहाँ जाने, मासु पोली खाने, आउने। यता पनि नजिकै मलेसिया छ, उता पनि नजिकै मलेसिया छ कि। अर्को बोर्डर बोर्डरमै पर्छ। अब 10 वर्ष कति लगाएर बनाएको होला।
यो लागेको पनि होला नि, यति ठुलो लामो छ।
समुद्रै समुद्रमाथि बनाएको।
अनि समुद्रमाथि बनाएको छ, यस्तो पिलर उठाएर यस्तो दह्रो बनाएको छ गाडी हिँड्ने होइन।
खर्च त कति लाग्यो होला है?
खर्च त कति लाग्यो होला? यस्तो त सामानहरू पनि लाउनु पर्यो राम्रो दह्रो।
पैसा ठडाएको भए बरु त्यही पैसाले पुल बन्थ्यो होला, यतिको त त्योभन्दा ज्यादा लाग्यो।
कस्तो राम्रो बनाएको छ है। कस्तो राम्रो हो। आमामा, यो पुल त साँच्चै कहाँसम्म जोडिएको छ?
लामो छ नि, मलेसिया भन्छ।
मलेसियासम्म है?
30-35। हामीलाई झन् 15 मिनट जस्तो लाग्छ, 140-50 स्पिडमा हिँड्दाखेरि 15-20 मिनट लाग्छ।
गाडीबाटै त्यति भनेपछि त।
त्यो पनि कम्ती स्पिडमा होइन, 120, 30, 40, 50 त्यस्तै कुद्नुपर्छ। बिस्तारै कुद्यो भने त अझै धेरै लाग्छ। यहाँ पुरा सिसिटिभीले वाचिङ गरिरहेको हुन्छ होइन, केही गर्नु उत्रेर रोक्नु, हेर्नु, घुम्नु केही पाउँदैन। एकछिन पुलिस आइपुग्छ।
हो र? उत्रिनु पाएन।
पाएन, पाएन भने कहाँ उत्रिनु पाउँछ?
यस्तो जग्गामा।
गाडीबाट उत्रेर त मान्छे त अनि अब सुसाइड पनि गर्छ नि होइन, कति भयो मान्छे त। गाडी यहाँ बिसाएर फुल त्यो जम गर भने त कहाँ गयो भने। पक्का पक्की इन्जिनियर चाहिँ योहरू हो नि त यस्तो बनाउनेहरू।
यो त कस्तो मजाले बनाएको।
कतिवटा इन्जिनियरको दिमाग खर्च भएको छ नि। एउटा मात्रै इन्जिनियरले कहाँ बनाएको होला र है? कतिवटा दिमाग इन्जिनियरले कति साल अध्ययन गरेर बनाएको छ। यो चाहिँ अग्लो छ नि, किन भने थाहा छ? यो चाहिँ जहाज आउनुको लागि हो।
जहाज आउनुको लागि।
जहाज आएर क्रस, यो मुनिबाट जहाज छिर्छ नि त।
ए हो?
अरू त समुद्र होचोमा छ नि त अरू, यो अग्लो छैन। यो चाहिँ जहाज आउनुको लागि बनाएको।
जङ्गल पनि कति मजाको च्याट्टै काटेको जस्तो।
एउटा लुगा किनिदेऊ भने टिकटक बनाएको छ। आइपुगिसक्यो।
अब सक्यो यो पुल। यहाँसम्म रहेछ है हाम्रो। झन्डै 40, 45, 40, 42 मिनट जति लाग्यो होला।
हेर न ऊ माथि यहाँ छ नि।
यो घुम्ने जग्गा। थोरै हामी चाहिँ यहाँ बाटोमा बिसाएर यसो बाहिर हावा खाँदैछौँ। आजको हाम्रो यात्रा ब्रुनाईदेखि मलेसियाको बोर्डरसम्म रहनेछ। अहिले चाहिँ हामी बिच बाटोमा छौँ।
त्यो तलतिर जाउँ भनेको त ऊ छैन कि होइन? ठाडो गरेर निकाल्नु। ल म बनाउँछु।
हिँड्नु न, हिँड्नु न, हिँड्नु।
म बनाउँछु कि बोल्दै बोल्दै।
यो चाहिँ पुरै काठ हो यो भुइँको पनि।
कहाँ हुनु कहाँ
यो त छेउछेउको त हो नि त रेलिङ त।
होइन,
यो पनि होइन, ए सिमेन्ट नै रहेछ, कलर रहेछ नि त।
यो रुख बस्नु पनि पऱ्यो।
आज उयो बिर्सेर कि
कस्तो राम्रो छ है हेर यतातिर।
यहाँ।
यो चाहिँ ब्रुनाईको तेम्बुरुङ। अब यहाँबाट चाहिँ स्टार्ट भयो। सानो पार्क छ, रमाइलो पार्क छ। गर्मीको मौसममा धेरै मान्छेहरू यहाँ पार्कमा हावा शीतल खानु पनि आउँछ। राम्रो राम्रो हट पनि बनाएको छ। अनि यहाँ एकछिन रेस्ट गर्छन्, घुम्छन्। राम्रो छ, जङ्गलमा बनाएको छ। यहाँ एकदम गर्मीको टाइममा साह्रै रमाइलो हुन्छ। हेत्तेरिका, चराचुरुङ्गी त खासै कराएको सुनेको थिइनँ, अहिले त करायो त हौ। काम पनि चल्दै रहेछ यहाँ, रहेछ रिपेयर चल्दै रहेछ। केरा पाकेछ हौ त्यहाँनिर।
ल जाउँ आऊ है। अब चाहिँ हामी मलेसियातिर लाग्नुपर्छ। ल मलेसिया पुगेर आउने हो,
जाने हो।
मलेसिया यहाँबाट तकरिबन 15 मिनटमा पुगिन्छ,
है।
15 मिनट पनि लाग्दैन। ल ल आऊ जाउँ। मच्छरले खाए जस्तो हो त। अब चाहिँ हामी मलेसियासम्म पुगेर आउँछौँ। खाना खाने टाइम भयो नि, 12 बजे क्या हो, 12:30 भइसकेछ नि। मलेसिया गएर यता आउने हो। Selamat भयो।
नेपाली दाइ भाइहरू हो कि इन्डियनहरू हो बिचराहरू है?
बङ्गालीहरू हो, बङ्गालीहरू।
बङ्गालीहरू?
धेरै बङ्गलादेशको छ कि काम गर्ने त्यो।
ए ऊ माथि माथि माथिसम्म। अनि यो गेटको
अब यति छिटो आऊ न, तिमी साह्रै ढिलुङटाङ भन्छ क्या, हाम्रो आमाले त्यसो भन्नुहुन्थ्यो, यो ढिलुङटाङ साह्रै ढिलो गर्छ भन्छ, तिमी ढिलुङटाङ छौ हाम्रो आमाको भाषामा।
ल ल
ढिलुङटाङ नभए मलेसिया पनि त यस्तै जङ्गलै त छ। जाने हो र?
जाउँ न, पुगेर अब आएको टाइममा
पुगेर केही त खानु, बोर्डरसम्म त जानु पाउने हो हामी।
बोर्डरसम्म मात्रै भए पनि
बोर्डर जाने हो अनि आउने हो।
पुगेर
गर्मी चाहिँ है मान्नुपर्छ।
हो।
मान्छे हाइकिङ गए जस्तो छ क्या यहाँ।
होला गएर है।
हाइकिङ हाइकिङको बाटो हो नि त यहाँ माथिबाट, यहाँबाट हाइकिङ जाँदो रहेछ क्या। ल आमामा गर्मी भयो, गर्म भयो गर्म।
कस्तो दामी रहेछ।
ए यसमा म बनाउँछु ल्याउ,
ल ल
खिच लिया भान्जे।
हामी दुईजनाको खिच। हामी चाहिँ अहिले यो ब्रुनाईको तेम्बुर पार्क भन्ने जग्गामा छौँ। कस्तो राम्रो।
यो चाहिँ यताबाट माथि जाने ठाउँ छ क्या, पिकनिक प्लेस छ। यहाँबाट ठाडो उकालो जानुपर्छ। यहाँ चाहिँ भरे पिकनिक प्लेस छ। अब झन्डै गयो भने आधा घन्टा आसपासमा पुगिन्छ। अलिकति सानो पहाडी छ। यो चाहिँ एकदम रमाइलो छ, सानो शीतल खाने जग्गा।
कस्तो राम्रो फुलहरू बाउ। घाम चाहिँ भने बेसरी लागेको छ यहाँनिर। मासतिर जङ्गल, बाटो, फुलहरू कस्तो दामी हौ। यता जङ्गल, यता यस्तो राम्रो छ। हाम्रो घरहरू पनि टाइलको छाना भएको कस्तो राम्रो।
भिडियो बनाइदिएको।
बनाइदिएको।
लाटा भिडियो त नबनाऊ है, अलिक बाठा बोल्ने खालको बनाऊ। मान्छेले बाटामा भिडियो बनायो भने हेर्छ, के रहेछ भने थाहा पनि हुन्छ हो। लाटा भिडियो बनायो भने चाहिँ लाटा भिडियो रहेछ यो त, मान्छेले हेर्छ। वानमा त कस्तो नराम्रो छ यार। हामी तेम्बुरुङ घुम्नुको आएको बेला एउटा भिडियो बनाएको छौँ। यस्तो काली चाहिँ थाकेर बसिरहेको छ। अब हामी फर्किन आँटेको, एकछिन सानो क्लिप भिडियो बनाएर जाने भनेर भिडियो बनाउँदैछु। अनि गर्मी कस्तो भइरहेछ? अब गाडीमा चढेछु, गर्मी हुन्छ। गर्मी कस्तो, मलाई त हप हप बनाइरहेको छ हौ। गर्मी छ। ए, कस्तो राम्रो फुल फुलेछ है। कस्तो सेन्ट छ यसको?
यसको सेन्ट?
अँ।
खै कस्तो स्मेलै आउँदैन।
स्मेलै नआउने फुलको सेन्ट सोधेको झन्डै भन्नु हौ।
अब चाहिँ हामी घुमघाम गरेर घर फर्किने तर्खरमा छौँ। मलेसियाको बोर्डर पनि पुग्यो, खासै त्यहाँदेखि उता चाहिँ गइएन, पछि समय मिलाएर जाने सल्लाह गऱ्यौँ। हामी अब घरतिर जाउँ भन्ने सल्लाह भएर जाँदैछौँ। घाम धेरै छ, गर्मी छ बाहिर। गाडीभित्र बसेपछि त शीतलै हुन्छ, चिसो। अहिले चाहिँ घाम एकदम धेरै छ। यस्तै छ यताको मौसम। म चाहिँ अब गाडीतर्फ लाग्दैछु घर जानलाई। यस्तै छ यताको मौसम। यहाँदेखि उता नि मलेसिया जाने बाटो त्यता अघि हामी पर बोर्डरसम्म पुगेर आयौँ। यो फेरि त्यो पुल सुरु भयो। यो के पो, यो के भन्छ, 35-40 किलोमिटरको पुल, तेन्दुरुङ पुल।
तेन्दुरुङ पुल हो।
यो समुद्रको पानी त उम्ले जस्तै देखिन्छ कि माछा हो त्यो?
तातोले नै हो।
तातोले है, पुरा उम्लेको जस्तो।
कस्तो हिँडो आएको छ त, मजाले माछा उठ्ने। त्यो अन्डा लगायो भने अहिले पाक्छ।
उम्लेकै जस्तो छ हौ त पुरा पानी त समुद्रको।
जहाजको लागि उठाएको यो चाहिँ हाइटमा छ नि।
हामी चाहिँ घुमघाम गरेर घर फर्किँदैछौँ अब। अब चाहिँ हामी घर आइपुग्यो। घर आइपुगेको अवस्था।
स्टेडियम यता। स्टेडियम यता तल्लोपट्टि, गुना स्टेडियम।